Happy Dashain uncle aunty birthday.
अनि तिमी कहाँ आएको?
म बाबाको।
को को आएको?
पापा म।
के गरेको छोरी? तरकारी बनाएको
होइन, मासु बनाउन आएको।
हो? सरप्राइज सरप्राइज। आनन्दसँग यति हाल्यो भने यति राम्रो टेस्ट आउँछ। अब यति किन्यो भने उहाँ 10 रुपियाँ लाग्छ धनियाँ है, चट्ट। Bye bye. अर्को नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। लामो समयपछि फेरि पनि वान्स अगेन पापा छोरीको धेरै धेरै स्वागत छ। नमस्ते अङ्कल आन्टी भन। उ कचुरी चोत्ला नि धन्नै बाबुलाई। नमस्ते अङ्कल आन्टी भन न। हेलो गाइज भन नि त ल, भनिदिनु। ह्याप्पी दशैं भन नि त ल सबैजनालाई।
Happy Dashain!
Happy Dashain uncle aunty भन।
Happy birthday Dashain!
Happy Dashain uncle aunty भन।
Happy Dashain uncle aunty birthday.
अनि तिमी कहाँ आएको?
म बाबाको।
को को आएको? के हो? ल सबैजनालाई ह्याप्पी दशैं। अब दशैं भन्दा भन्दै पनि दशैं आइसक्यो भने पनि भयो। अब केही समय पनि लाग्दैन, भोलि भोलि भन्दा भन्दै एक निन्द्रा पुग्ने बित्तिकै भोलिपल्ट एक दिन भइहाल्छ। सो हामी छौँ यता महारानी काली होइसिन्छ, अनि त्यसपछि काली अनि छोरी म, अनि त्यसपछि हाम्रो बखत भाइ है। अनि छोरीको स्कुल बिदा भयो, स्कुल बिदा भएर पापासँग दशैं मनाउन आएकी हो। सपिङ गर्यो कि नै त?
गरेन।
गरेन? के के किन्ने त नि पापालाई? पापाले के के किनिदिने?
अति बाबालाई
के के किन्ने हो तिमीलाई भन न, पापाले के के किनिदिउँ?
आइसक्रिम सबै किन्छ।
आइसक्रिम सबै, अनि चङ्गा पनि हो, काइट पनि हो, कुन कलरको?
Red yellow.
Okay. अनि छोरीलाई कसको माया लाग्छ धेरै?
बाबाको।
बाबाको लाग्छ? किन
मलाई बाबाको यता।
बाबाको याद आउँछ? यस्तो बोल्ने भइसक्यो तिमी? के गरेको यो? के गरेको? माया गरेको हो? ओके। अनि हामी चाहिँ मिलेर हामी चाहिँ के बनाउँदैछौँ छोरी? हामी के पकाउँदैछौँ? हामी
मासु।
मासु होइन नि छोरी, दाल।
मासु।
दाल हाम्रो चाहिँ फेरि मैले भने नि त आगोमा पाक्छ।
किरा कहाँ गयो?
अनि मजाको छ, कपडा सपडा सबै धोएर घाम मजाको चरक्क लागेको छ।
ठुलो किरा। बाबा बाबा बाबा, ठुलो किरा खै?
हजुर ठुलो किरा त कता गयो गयो। अनि अहिले चाहिँ फेरि हाम्रो फार्म चाहिँ एकदम हरियाली छ क्या। म ब्यागबाट देखाउँछु थोरै है त।
कालो
आगो बाला, आगो फु फु गर न।
अब फुफू
हो बसेर बसेर,
बसेर फोहोर लाग्छ त।
नबस्ने, यसरी बस्ने, यसरी हो, त्यसरी हो, फु फु। ल छोरीले उता आगो फुक्दैछिन्, दाल पाक्दैछ, भयो, मुखमा जोड्न हुन्न। अनि हाम्रो हरियाली छ एकदमै, यता साग, तोरीको साग, त्यता भाजीको, त्यता टमाटर, त्यता साग, त्यता साग, त्यता साग, सबैतिर छ। अनि मौसम पनि मजाको छ, हरियाली। के भयो, आँखामा धुवा आयो? खै ल सन्चो हुन्छ है अब। ल जाऊ भित्र बसेर हेर।
यसमा त दुखेन।
कहाँ दुखेन? कहाँ के भएको त छोरीको? खै देखाउ त सोमी। यो हिजो छोरीले अगरबत्तीले पोलेको नि, नगर भन्दा भन्दै।
मलाई भन्ने
किन पोलेको? कसले पोलिदिएको?
भगवान्।
भगवान्ले? तिमीले आफै पोलेको है? खै
सबै पुरो भन्ने।
ल छोरी अब कहिले जाने त पापाको घरमा त?
अच्छा
आज गइहाल्ने? आज गइहाल्ने? न आज नजाने हाँस, अब दसैँ टिका लगाएर जाने पछि है।
जाने।
ओके, हामी अब खाना पकाउँछौँ। दसैँ त आयो, दसैँ आइसके पनि दसैँ जस्तो रमाइलो, पहिला जस्तो रौनक चाहिँ केही पनि छैन। त्यसमाथि पनि अब फेरि हाम्रो दसैँ हुने हो कि होइन भन्ने पनि थाहा छैन होला, मलाई त थाहै छैन। तिहारमा चाहिँ जान्छु कि घरतिर, दसैँमा चाहिँ जान पाइएन योचोटि। तिहारमा चाहिँ पक्कै पनि जानेवाला छु। अब जसले जसरी आफ्नो हिसाबले जसरी दसैँ मनाउनुहुन्छ मनाउनु होला।
सबैजनालाई ह्याप्पी बडा दशैं, खुसी भएर सुखी भएर मनाउनु होला भन्न चाहन्छु। बाँकी आज हामी के के गर्छौँ सबै देखाउँला। छोरी पानी नखेल त्यहाँ, नो। के गरेको छोरी? तरकारी बनाएको
होइन, मासु बनाउन आएको।
हो? आमा, यस्तो नि मासु हुन्छ हो? अहिले त नहाल, भएको छैन अहिले, भएको छैन।
भएको छैन?
चलो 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 छिटो आऊ, हात नसमात।
पिरो लाग्छ यसले त, कसरी लाग्छ।
चलाऊ पहिला यो
चलाउ त्यो मजाले।
चलाऊ। Very good. हाम्रो खाना पनि सबै। अनि त्यसपछि सुरुमा छोरीलाई ल ठुलो आँकडा गम। मैले त फेरि खुवाउने छोरीलाई त यत्रो यत्रो घाँस पुरै भक्क गरेर होम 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 गरेर खान्छन् होइन छोरी? मिठो हुन्छ है। ल विनर हुने है। ह्याप्पी दसैँ छोरी।
Happy birthday.
ल आँकडा ठुलो देखाइदेऊ न साथीहरूलाई म कसरी खान्छु भनेर। Oh my God. खै अगाडि देखाइदेऊ न कसरी खाएको गाला मोङ मोङ है। भोलि ठुली हुन्छ नि छोरी यसरी खाएपछि। अनि आफै तरकारी बनाउँछ आफै। अब छोरीले त आज तरकारी बनायो है, हो कि होइन? अगाडि हेरेर भन न, आज
टक्क बनाएछ लाइक
मैले आज तरकारी बनाएको नि गाइज भन।
गाइस, टक्कर बनाउन गाजर बनाउनु।
ह्याप्पी दसैँ। ल
Happy birthday.
Dashain
Birthday.
अगाडि हेरेर आँ गर, ठुलो आँ। ल कति जान्छ है बेबीको मुखमा है आँ। ल लास्ट गम। ओ my God. ल अब यसपछि हामी पनि खान्छौँ। म छोरीलाई सरप्राइज दिन्छु। भर्खर नुहाइन् पहिला, यो कपाल त्यही भएर बाँधिदिएको छैन मैले। छोरीले हिजोबाट मलाई surprise papa, surprise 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 भनेर भन्थिन्। तिमीलाई के चाहिएको थियो अरे सरप्राइज? माथि आऊ न, म दिन्छु। ल आँखा क्लोज गर, क्लोज your eyes, नहेर है, no cheating. Close your eyes, two eyes हस्, close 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 your eyes, don't cheating. Okay, no cheating.
Don't cheating.
Okay okay, ready ready ready, 3 2 1, surprise surprise. के हो यो? के हो? के हो यो? Kite, you like it? 1 and 2, surprise. Wow, छोरी दसैँ आयो अब होइन त। ल अब बनाउने, खै ल्याऊ डोरी ल्याऊ, बाँधिदिन्छु।
गीत भन्नु।
दुईवटा बाँधिदिने, दुईवटा त बाँध्न मिल्दैन, एउटा पहिला एउटा च्यात्यो भने अनि अर्को गर्ने हस्। ओके, कसरी पो बाँध्छ नि यार फेरि, मलाई त्यो पनि थाहा छैन।
ओके, यो चाहिँ यो यसको यसको यो च्यातो, यो च्यातो।
एउटा एउटा यता हो, यो बनाउने। ओके, त्यसलाई बिस्तारै समात्यो फेरि च्यातिहाल्छ त्यो त, बेसरी समात्यो भने त।
अस्ति भर्खर ल बिउ आलु बिउको च्यातेको
ल है त, अब हामी चङ्गालाई बाँध्छौँ अनि छोरीले चङ्गा उडान्छिन्। ओके,
ओके, अनि यता फर्छ कालो सरप्राइज खोइ, कालोको सरप्राइज
कालुको सरप्राइज अहिले दिन्छु ल, कालुको सरप्राइज। अझै लामो गर, अझै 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 छोडा त म उडाइदिन्छु हस्। ल यहाँबाट यसरी हुर्र फाल माथि। ल तिमी यता समात यो है, ल समात हस्। ल उडा भाइ, रेडी सेडी 3 गो। उडा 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 उडा, बिस्तारै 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 रोक। च्याती त गयो,
अनि अर्को खेल्ने त,
च्याती त गयो छोरी।
अनि अर्को,
यस्तै हो क्या यो चङ्गा भने केटाकेटी नजानेपछि त्यही हो। ल उडा उडाएर छोडिदिउँ न माथि।
अनि त्यही हो।
च्याती च्याती त सक्यो छोरी, अब के च्याती।
च्यातिन्छ है। 3 2 1 go.
2 1।
उहु। उहु।
ए लड्छ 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 लड्छ।
टोक्छ।
ल सरप्राइज।
फेरि अलिकता।
ल त अरू केही पनि यहाँ बसेर केही नगरे पनि भुत्ले बाङ केही नभए पनि एउटा चिज चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ छ क्या गोलभेडा। लगभग लगभग भयो होला, हामीले ननस्टप खान लागेको 3 देखि 4 महिना जति भयो होला, अझै बढी भयो होला। तर यस्तो मजाले फल्ने, यस्तो मजाले फल्ने होइन, जति टिप्दै गयो जति पाक्दै गयो होइन, बुटा चाहिँ तलतिर मरे जस्तो फेरि माथितिर पलाइहाल्ने कि। हेर्नु न यहाँ भित्रभित्र कस्तो राम्रो पाकेको छ। यहाँ हेर्नु त, यहाँ यति मिठो हुन्छ नि यो। यहाँ हेर्छु, ए टक्क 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 हेर्नु त। अनि यतातिर आउनु, यसमा अरू केही हाल्नु पर्दैन। यो हेर्नु धनियाँ है, यति राम्रो धनियाँ भएको छ, धनियाँ पनि त्यही टक्क धनियाँ हाल्यो। अनि त्यसपछि मजाले पिन्यो भने एउटा खुर्सानी हालेर यति मिठो हुन्छ। यसको बुटाहरू पनि थुप्रै उम्रेको छ यता साइड साइडमा, यता त झन् थुप्रै पाकेको रहेछ। ल यहाँ यो त सानसानो त तल फालिदिउँ, उम्रिन्छ त्यहीँ भित्रबाट। यो छ, यो छ, यो छ। ल हेर्नुहोस्, अहिलेलाई हामीलाई अचार खानलाई यति भए पुग्छ। छोरीलाई पनि रोटी साह्रै मनपर्छ, मलाई पनि रोटी मनपर्छ, बखतलाई पनि रोटी मनपर्छ। तिनैजनालाई रोटी मनपर्ने भएको हुनाले टक्क अचार र रोटी खाइदिउँ भन्ने प्लान हो। अब बारीमा गएर बजारमा गएर कसैको केही भर पर्नु पर्दैन, बिल्कुलै केही पनि नहालेको टक्क लाएर यहाँबाट धनियाँ निकाले आफ्नै बारीबाट च्वाट्ट च्वाट्ट गरेपछि सबै कुरो सम्भव छ। अब नगरेपछि केही पनि छैन भने जस्तै हो। यहाँ हेर्छ आनन्दसँग यति हाल्यो भने यति राम्रो टेस्ट आउँछ। अब यति किन्यो भने उहाँ 10 रुपियाँ लाग्छ धनियाँ है, चट्ट। सबसे छिटो छरितो र मिठो भनेको रोटी, सबैलाई मनपर्ने रोटी, थोरै खाए पनि पेट अकाउने रोटी, थोरै खाए पनि धेरै बेरसम्मको लागि पेटलाई डम्म राख्ने रोटी। त्यही भएर हामी सबै नेपालीको सान पहिचान दाल भात रोटी तरकारी भने जस्तै यो रोटी चाहिँ सबैको फेभरेट होला। मेरो चाहिँ असाध्यै फेभरेट। फेरि बनाउनु पनि छिटो, खान पनि मिठो रोटी। सेलरोटी त सकिन्न, अब यही फुर्से रोटी भयो नि खाऊँ न। सेलरोटी त रहरै रहर हो, काण्डै आउँछ, रोटी काण्ड भन्छन्, फेरि के काण्ड भन्छन्, त्योभन्दा बरु नखाने। ल एउटा पाक्यो, एउटा प्लेटको उपलब्ध गराउनु पऱ्यो भाइ मलाई।
हजुर।
धेरैले खानुभयो होला चिकन रोल, मटन रोल, कट्टी रोल, स्प्रिङ रोल, अन्डा रोल, अम्लेट रोल, के के भनेर होइन। त्यो तरकारी हो यो, पिरो हुन्छ, अर्को दिन्छु म। अनि यो हाम्रो आलु र कद्दु रोल है, यो भनेको अक्खा नेपालमा कोही बनाउँदैन, हामी मात्रै बनाउँछ, हामी आफै खान्छौँ। सो छोरीले यहाँ बाहिर सुत्ने रे, मजा लाग्यो रे, अनि छोरी सुतिरहेको छिन् खाँदै, म पनि खाने। तर्खरमा हेर्नु यस्तो गर्ने, यति मिठो हुन्छ। हो सबैजनालाई ह्याप्पी दसैँ। हाम्रो दसैँ सुरु कद्दु रोल खाएर है छोरी। बाई बाई, अर्को भिडियोमा भेटौँला। जस्तो भयो त्यस्तै, मलाई कुनै बनावटी छैन, जे थियो त्यही देखाइदिएँ, मिल्दै मिल्दैन आफै हेर्नु होला। Bye bye.